नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। कांग्रेस महाधिवेशनमा तीन समूह प्यानल बनाएरै चुनाव लड्ने सम्भावना। आफ्नो पक्षमा नेता तान्ने कसरतमा तिनै समूह पार्टीभित्र सबैको भावना र प्रतिनिधित्व सुनिश्चित गराउने वरिष्ठ नेता देउबाको अठोट। नाकाबन्दी खुले पनि बजारमा इन्धनको अभाव कायमै। उपभोक्ता घण्टौं लाइनमा बस्न बाध्य। भारतीय आयल निगमले मागको 70% मात्रै तेल दिएको निगमद्वारा जानकारी। पुनर्निर्माण प्राधिकरणले भने भन्दा अगावै घर बनाए पीडितहरूले अनुदान रकम नपाउने। सरकारी ढिलासुस्तीका कारण भक्तपुरका पीडितहरू भत्केको घर मर्मत गरी बस्न थाले। र भोलिदेखि पूर्वाञ्चलमा हुने भनिएको 7औं राष्ट्रिय खेलकुद अन्तिम समयमा आएर अनिश्चितकालका लागि स्थगित। खेलकुद परिषद खेलकुद विकासका लागि गम्भीर देखिएन।
पार्टी महाधिवेशन सुरु हुन 3 दिन बाँकी रहँदा नेपाली कंग्रेसभित्र भावी नेतृत्वका लागि समीकरण बनाउने गृहकार्य तीव्र बनेको छ। महाधिवेशनमा तीन समूह आफ्नो प्यानल सहित मैदानमा उत्रने तयारी गरिरहे पनि कसैले आफ्नो टिम घोषणा भने गरेका छैनन्। कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउबा र महामन्त्री कृष्ण प्रसाद सिटौलाले प्यानल सहित उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ। तर एक अर्काको समूहबाट प्रभावशाली नेतालाई तान्ने अन्तिम प्रयासमा नेताहरू लागेका कारण प्यानलको टुङ्गो भने लागिसकेको छैन। कार्यवाहक सभापति रामचन्द्र पौडेलले आफ्नो नेतृत्वमा शशाङ्क कोइरालालाई महामन्त्री राखेर प्यानल बनाउने तयारी गरिरहनु भएको छ। पौडेलको टिमका कोषाध्यक्ष को रहने भन्ने अझै टुङ्गो लागिसकेको छैन। वरिष्ठ नेता शेरबहादुर देउवाले पनि अर्जुन नरसिंह केसीलाई महामन्त्री राखेर टिम बनाउने तयारी गरिरहनु भएको छ। देउवाको टिममा पनि कोषाध्यक्ष को हुने हो भन्ने टुङ्गो लागेको छैन। महामन्त्री कृष्णप्रसाद सिटौलाले युवा नेता गगन थापालाई महामन्त्री राखेर छुट्टै टिम बनाउने गृह कार्य गरिरहनु भएको छ। सो टिममा पनि कोषाध्यक्षको टुङ्गो लागेको छैन। तिनै प्यानलमा महिला र मधेसी समुदायबाट कोषाध्यक्ष समावेश गर्ने सम्भावना छ। यस्तै नेत्री सुजाता कोइरालाले आफूलाई नसमेटिएको भन्दै सभापतिमा उम्मेदवारी दिने बताउँदै आउनु भएको छ। महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन प्रतिनिधिहरू काठमाडौँमा आउने क्रम जारी छ, जसका कारण चहल पहल ह्वात्तै बढेको छ। नेपाली कंग्रेसले आफ्नो 13औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। महाधिवेशनमा भाग लिन आउने झण्डै 3200 प्रतिनिधिलाई 5 दिनसम्मका लागि आवास र भोजनको व्यवस्था मिलाइएको व्यवस्थापन समितिले जनाएको छ। आवासका लागि होटल बुकिङ गर्ने काम भइसकेको छ भने भोजनको तयारी व्यवस्थापन पनि अन्तिम चरणमा रहेको भोजन तथा आवास व्यवस्थापन समितिले जनाएको छ। समितिका संयोजक बलबहादुर केसीका अनुसार आजसम्म आवासका लागि काठमाडौँको ठमेल, सुन्धारा, गौशाला तथा बागबजारका विभिन्न होटलमा कोठा बुकिङ भइसकेको छ। यस्तै जिल्लाका प्रतिनिधिहरूलाई पाएक पर्ने गरी बसोबासको प्रबन्ध मिलाइएको व्यवस्थापन समितिले बताएको छ।
पैसा बरु बढी लागोस् तर क्वालिटीमा हामीले चाहिँ कम्प्रोमाइज गर्न सक्दैनौँ भनेर हामीले यो सबै साथीहरूलाई भनेका छौँ। 19 गते रातिदेखि नेपाली काङ्ग्रेसको महाधिवेशनमा पार्टी आफैले पैसा तिर्ने गरी 19 गतेदेखि महाधिवेशनका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई होटल जिम्मा लगाउने, चाबी हस्तान्तरण गर्ने भन्ने हामीले सोचेका छौँ र 23 गते 24 गते बिहानसम्म हामी होटलमा राख्छौँ।
महाधिवेशन प्रतिनिधिहरूलाई फागुन 19 गतेदेखि पार्टीको खर्चमा 24 गते बिहानसम्म खाना र आवासको व्यवस्था गरिएको छ। त्यस्तै कंग्रेसले महाधिवेशनमा मतदानका लागि विद्युतीय मेसिन प्रयोग नगर्ने भएको छ। कंग्रेसको 13औं महाधिवेशनको उद्घाटन खुल्ला मञ्चमा गर्ने यसअघि नै तय गरिएको छ भने नेतृत्वका लागि मतदान गर्ने स्थानको भने अझै टुङ्गो लागेको छैन। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा आदिवासी जनजाति नेताहरूले केन्द्रीय सदस्यको उम्मेदवारी घोषणा गरी चुनावी प्रचारलाई तीव्र पारेका छन्। पार्टीभित्र समावेशी समानुपातिक प्रतिनिधित्वको कार्यान्वयन लगायतका विषयलाई अझ वृहत बनाउँदै लैजाने उनीहरूको भनाइ छ। संविधानको कार्यान्वयन चुनौतीपूर्ण भएको भन्दै आदिवासी जनजाति नेताहरूले संविधानको कार्यान्वयनका लागि कंग्रेसको अहम भूमिका हुने बताएका छन्।
जनतामा मैले के सन्देश दिन चाहन्छु यो संविधान मेरो उम्मेदवारले भने यो संस्थागत रूपबाट काङ्ग्रेस नचलेको कारणले यो अत्यन्त महत्त्वपूर्ण काङ्ग्रेसले गर्दा पनि काङ्ग्रेसले कतै नगरेको पो हो कि भन्ने खालको फिलिङ पब्लिकमा भएको चाहिँ छ। चाहे त्यो मधेसीमा होस्, चाहे त्यो जनजातिमा होस्, चाहे त्यो हिमाली भेगका जनता होस्, चाहे कर्णाली जस्ता पिछाडि भएको क्षेत्र अथवा अल्पसंख्यकमा होस्। यसलाई मेरो उम्मेदवारीले नवराज गुरुङ जनजातिको छोरो भएर पनि सिङ्गो प्रजातान्त्रिक मूल्य र मान्यतामा अगाडि लडेको, 43 वर्षसम्म लगातार सङ्घर्ष गरेको।
ठुलो पार्टी बनाउनको लागि पनि मेरो प्रयत्न हुनेछ, किनभने यो 37% जनजाति भएको पार्टी के अरे जनजाति चाहिँ नेपाली काङ्ग्रेसमा आकर्षण छैन। त्यो आकर्षण बढाउनको लागि पनि मेरो उम्मेदवारी हो, किनभने जुन चाहिँ के अरे बहुसङ्ख्यक आदिवासी जनजातिहरू वामपन्थीतिर चाहिँ बढी लग्किएको देखिन्छ।
र यो पार्टीभित्र केही कुराहरू चाहिँ खचमचिएको परिस्थिति छ। नेताहरूमा पनि केही भागबण्डको कुराहरू आवाज उठिरहेको छ, यहाँहरूले थाहा पाइराख्नुपर्छ सबैजना हामीले। र त्यो भागबण्डको अन्त्य गर्नको निमित्त र नेपाली काङ्ग्रेसले यो मुलुकलाई राम्रो निकास दिनको निमित्त अहिलेको चाहिँ यो 13औं महाधिवेशनले निकास दिनको निमित्त यो काङ्ग्रेसको अधिवेशन हुन गइराखेको परिस्थिति छ।
संविधानको कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि हामीले चाहिँ नेपाली कङ्ग्रेसलाई अझ सशक्त र मजबुत बनाउनु जरुरी छ। त्यो भनेको अहिलेको संविधान अनुसार स्थानीय निकायको निर्वाचन सम्पन्न हुन गइरहेको छ, प्रदेशको निर्वाचन होला, भोलि संसदको निर्वाचन होला र यो सबै सन्दर्भमा नेपाली कङ्ग्रेसलाई अझ सशक्त र दरिलो बनाउनु जरुरी छ। सँगसँगै अहिले देशमा जनताका बीचमा उठेका प्रश्नहरूलाई पनि नेपाली कङ्ग्रेसले एकदम स्पष्ट ढङ्गबाट जनतालाई जवाफ दिन जरुरी छ र त्यसका लागि नेपाली कङ्ग्रेसको एउटा सुदृढ सङ्गठन र अझ मजबुत सङ्गठनको आवश्यकता पर्दछ।
जनतालाई संविधान बुझाउने अभिभारा समेत कंग्रेसकै रहेको भन्दै केन्द्रीय सदस्यका प्रत्याशीहरूले त्यसतर्फ पार्टीलाई केन्द्रित हुन आग्रह समेत गरेका छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले आफू पार्टी सभापतिमा निर्वाचित भए पार्टीमा नयाँ पुराना सबै नेतालाई मिलाएर अघि बढ्ने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडलाई आज दिनुभएको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता देउवाले पार्टी सभापति निर्वाचित भए गुटबन्दीको अन्त्य गर्ने, पार्टीभित्रका सबै वर्ग र समुदायको प्रतिनिधित्व गराउने बताउनु भएको छ।
नयाँको लागि त मैले लड्नु परेको हो त। अहिले नयाँलाई अगाडि बढाउँछु, ग्रुम गर्छु, मौका दिन्छु, एकपल्ट एक गराएर जान्छु। कुनै किसिमको गुटबन्दीबाट मुक्त, विभाजनबाट मुक्त, विभाजित मनस्थितिलाई मुक्त गराएर सबैलाई मसँग सहमत असहमतलाई सम्मानित पार्टीमा व्यक्तिको रूपमा, सम्मानित नेताको रूपमा, सम्मानित व्यक्तिको रूपमा, सम्मानित साथीको रूपमा अगाडि बढाएर सबैको सेल्फ रेस्पेक्ट, स्वाभिमानलाई सम्मान गर्दै एकता रूप एकबद्ध गराएर पार्टी।
उहाँले सभापति निर्वाचित भएपछि मधेसको माग वार्ता मार्फत समाधान गर्ने र संसदमा प्रतिपक्षको भूमिका देखिने गरी निर्वाह गर्ने वरिष्ठ नेता देउवाको दावी छ। कार्यक्रम फायर साइड आज राति 9:30 बजे प्रसारण हुनेछ। राजनैतिक स्थिरता र विकास प्रक्रियालाई अघि बढाउन नेपाली कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्न प्रजातन्त्रवादी प्राध्यापकहरूले सुझाव दिएका छन्। नेपाली कांग्रेसको अबको गन्तव्य के विषय आज राजधानीमा आयोजित कार्यक्रममा सहभागी प्रजातन्त्रवादी प्राध्यापकहरूले मुलुकलाई सही दिशा निर्देश गर्न कांग्रेसले प्रजातान्त्रिक मूल्य मान्यता र पद्धति अवलम्बन गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्। प्राध्यापकहरूले संविधानको कार्यान्वयन, तराई मधेसको माग, आदिवासी जनजाति र पछाडि परेका समुदायको मागलाई सम्बोधन हुने गरी कांग्रेसले ठोस नीति र कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। हामीले आज राजधानीमा भेला भएका प्रजातन्त्रवादी प्राध्यापकहरूलाई सोधेका छौँ, कांग्रेसको अबको बाटो कस्तो हुनुपर्छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
डेमोक्रेसी बेस बनाएर लिडरसिप भिजन वाइज गयो भने चाहिँ देशलाई पनि राम्रो हुन्छ, काङ्ग्रेसलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ।
गुट, उपगुट र औपगुटको सङ्घारमा पुगेको काङ्ग्रेसले अहिले साह्रै सोचेर विचार गरेर सम्पूर्ण सबैलाई समेटेर लिएर जानुपर्दछ।
गन्तव्य नै राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। समाजवादमा पुग्न नेपाली काङ्ग्रेसले अझै धेरै मेहनत र कसरत गर्नुपर्ने अबको बाटो मैले देखेको छु।
काङ्ग्रेस भनेको अब अग्रगामी पार्टी भएर अगाडि बढ्नुपर्छ। इतिहासलाई पछ्याएर मात्रै हुँदैन, नयाँ सोच र नयाँ गतिका साथ।
जोइन्ट भेन्चरमा गएर प्लानिङ राम्ररी गर्ने र प्लानिङमा चाहिँ प्लानिङको मान्छेहरूलाई, एक्सपर्टहरूलाई इन्क्लुड गरेर
भूकम्प पीडितले मलम पनि प्राप्त गरेको हुनुपर्छ र तराईको व्यक्तिहरू जसले हामी चाहिँ समाजवादमा अटेनौँ कि भन्ने गुनासो गरिरहनु भएको छ, उहाँहरूको पीडालाई पनि सम्बोधन गर्न सकेको हुनुपर्छ।
नेपाली काङ्ग्रेसले सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूलाई, प्रजातन्त्रवादी शक्तिहरूलाई नेपाली काङ्ग्रेसले नेतृत्व दिन सक्नुपर्छ, समेटेर लिएर जानुपर्छ।
यो संविधानलाई संरक्षण गर्ने गरी सबैलाई समेटेर लैजानुपर्छ।
यावत किसिमका विघ्न बाधाहरूलाई परास्त गरेर त्यसलाई सही दिशामा चाहिँ लानको निमित्त र संविधानलाई कार्यान्वयनमा ल्याउनको निमित्त नेतृत्व चाहिँ गर्नुपर्छ।
राजनीतिक स्थिरता कसरी गर्ने र सँगसँगै आर्थिक विकास कसरी अगाडि बढाउने भन्ने कुरामा गहिरो चिन्तन गरेर नीति तथा कार्यक्रमलाई सुदृढ पार्दै एउटा चाहिँ सबल नेतृत्व चाहिँ अगाडि दिनुपर्ने।
प्राकृतिक प्रकोप आएको छ भूकम्प, यसलाई चाहिँ कसरी समाधान गर्ने, यसबाट पीडित भएका जनतालाई कसरी राहत दिने र चाहिँ एउटा समुन्नत र सुसंस्कृत नेपाल राष्ट्रको सिर्जना कसरी गर्ने भन्नेमा नै काङ्ग्रेस दत्तचित्त भएर लाग्नुपर्छ।
समाचारमा पुनः स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट भत्किएका घर तत्काल बनाउने पीडितले अनुदान रकम नपाउने जनाएको छ। संघ संस्थाले घर बनाइदिने कार्यविधि बनि नसकेकाले विभिन्न संस्थालाई घर बनाउन रोक लगाएको प्राधिकरणले हालको कार्यविधिबाट अनुदान पूर्व नै घर बनाइए अनुदान दिन नसकिने जनाएको छ।
गत वैशाख 12 गतेको भूकम्पबाट घरबार गुमाएका 6 लाख भन्दा बढी पीडितहरू बर्खाको पानी र जाडोयाममा त्रिपाल र टहरामा दिन बिताएको समेत 10 महिना भइसकेको छ। पीडितहरू आफ्नो स्थायी बास बनाउन चाहिरहेका छन्, तर प्राधिकरणले भने तत्काल घर नबनाउन सुझाव दिएको छ। यदि प्राधिकरणको स्वीकृति बिना घर बनाए पीडितहरूले अनुदान बापत पाउने 2 लाख रुपैयाँ नपाउने जनाएको छ।
घर बनाउने नपाउने भन्ने थिएन। हामीले चाहिँ हाम्रो सपोर्टमा मात्रै घर बनाउनुहोस् भन्ने आह्वान हो। एनआरए गठन गर्नु अलिकति ढिलो भयो, त्यसै कारणले सबै पिपुललाई यस विषयमा अवार गराउन सकिएन, त्यो अलग कुरा हो। तर अहिले पनि हाम्रो भनाइ के छ भने आफू खुसी घर नबनाउनुहोस्, हामीले तोकेको मापदण्डभित्र बनाउनुहोस्, हामीले प्रदान गर्ने अनुदान पनि दिनुहोस् भन्ने हो। त्यसैले व्यक्तिले आफू खुसीले घर बनाउन हामी डिस्करेज गर्छौँ।
विभिन्न संघ संस्थाले बनाइदिएका घरमा भूकम्प प्रतिरोधी प्रविधिको प्रयोग गरे नगरेको थाहा नहुने र सामाजिक विभेद तथा असन्तुलन हुन सक्ने भएकाले रोक लगाउनु परेको प्राधिकरणको भनाइ छ। त्यसका लागि छुट्टै कार्यविधि तयार गरी सहकार्य गर्ने तयारीमा रहेको प्राधिकरणले अति प्रभावित 14 जिल्लामा चैत्र मसान्तसम्ममा पीडितहरूको आवास निर्माण सुरु हुने दावी गरेको छ।
फागुनको 20 गतेबाट सुरुवात हुने हो। फागुनको 20 गतेको अर्थ फेरि सबै जिल्लाहरूमा एकैचोटि सुरुवात हुँदैन, हामी त पाइलोटिङ गर्छौँ। त्यसमा देखिएका कमी कमजोरीहरूलाई फेरि हाम्रो कार्यविधिगत कुनै सुधार गर्नुपर्ने छ भने गर्छौँ। त्यसपछि दोलखा जिल्लाबाट का अरू गाविसहरूमा सुरुवात हुन्छ र दोस्रो फेजमा हामी सिन्धुपाल्चोक जिल्लामा गर्छौँ र चैतको मसान्तभित्रमा काठमाडौँ उपत्यका लगायत सबै 14वटा अति प्रभावित जिल्लाहरूमा भवन निर्माण गर्ने कामको सुरुवात चाहिँ हुन्छ।
भूकम्प प्रभावित 31 जिल्लाका पीडितहरूले छिटो घर बनाउन चाहिरहेका छन्। 10 महिनासम्म सरकारका तर्फबाट भरपर्दो आश्वासन नपाएका पीडितहरूलाई त्रिपालबाट निस्किएर उनीहरूको आफ्नै स्थायी घरमा प्रवेश गर्ने चाहना पूरा गर्न तदारुकता देखाउने पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले स्थायी बसोबासको व्यवस्था गर्न ढिलाइ गरेपछि भक्तपुरका भूकम्प पीडितहरू भत्केको घर मर्मत गरी बस्न थालेका छन्। भक्तपुर नगरभित्रको टोर्चा गल्ली, कोलमडीको मूल गल्ली, जेला र गाहिती लगायत क्षेत्रका भूकम्प पीडितहरू चर्केको घर टालटुल पारी जोखिमपूर्ण रूपमा बसिरहेका छन्।
आएको अब दिदीहरू कहाँ बस्नलाई पनि धेरै नै लाज लाग्यो, अरूले पनि भन्यो सधैँ यहीँ बसिराख्ने हो तपाईँहरू भन्नुभयो। अनि होइन, अब घरमा जाने डर लागे पनि अब कहिलेकाहीँ मात्र आउँछ भूकम्प भनेर हामी दसैँ अगाडि घटस्थापनादेखि नै बस्न आएको।
देखाएको यहीँ एउटा आउनु भएको थियो यहीँको होइन, उसले पनि हुन्छ केही फरक पर्ने भन्नुभयो। अनि यो किलाको बारेमा पनि दुईजनाको थियो, अनि तिमीहरू पनि बनाऊ भन्नुहुन्थ्यो होइन। मलाई त समस्या पऱ्यो, माथि पनि सब भत्किएको थियो, झलिम पनि भाँचेको।
सरकारले घर बनाउन दिने भनेको राहत तथा सहुलियत रकम नआएपछि उनीहरूले जेनतेन आफूसँग भएका स्रोत साधन प्रयोग गरी बासको व्यवस्था गरेका हुन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक सनत कुमार बस्नेत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। 2066 साल वैशाखदेखि 2068 साल साउनसम्म सशस्त्र प्रहरी महानिरीक्षक हुँदा सामान ढुवानीमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले बस्नेतसँग 9 करोड 15 लाख 81,000 रुपियाँ बिगो दावी गरेको छ। बस्नेतले सामान ढुवानी नगरी सञ्चालनमै नभएका ट्रान्सपोर्टहरूको झुठा बिल बनाएको आरोप पत्रमा उल्लेख छ। अख्तियारले बस्नेत सहित अन्य सशस्त्र प्रहरी अधिकारी विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। सशस्त्र प्रहरी निरीक्षक बिन बहादुर थापाले 9 करोड 15 लाख, सशस्त्र प्रहरी नायब निरीक्षक नील बहादुर श्रेष्ठ र लेखबहादुर खत्रीले 1 करोड 6 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। सशस्त्र प्रहरी निरीक्षक मनुहिरा महतसँग 73 लाख, सशस्त्र प्रहरी नायब निरीक्षक देवेन्द्र कुमार श्रेष्ठसँग 83 लाख र सशस्त्र प्रहरी निरीक्षक शिव बहादुर अधिकारीसँग 23 लाख रुपियाँ बिगो माग गरिएको छ। यसअघि सशस्त्रका पूर्व महानिरीक्षकहरू कोषराज पन्त, शैलेन्द्र श्रेष्ठ र वासुदेव वोलिस विरुद्ध मुद्दा दायर भइसकेको छ। निर्माण व्यवसायको लापरवाहीका कारण सुर्खेतका आधा दर्जन सरकारी भवन निर्माणको काम अलपत्र परेको छ। भवन निर्माणको जिम्मा लिएका व्यवसायीले आधा काम गरी लामो समयसम्म सम्पर्कमा नआएपछि भवन निर्माणको ठेक्का तोड्ने प्रक्रिया सुरु गरिएको छ। जिल्ला कारागार, लोकसेवा आयोग, भूकम्प मापन केन्द्र, क्षेत्रीय विपद व्यवस्थापन सामग्रीको गोदाम घर लगायतका भवन निर्माणको जिम्मा लिएको जीएम कन्स्ट्रक्सन कम्पनीले तोकिएको समयमा काम पूरा नगरेपछि निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस सहित ठेक्का तोड्ने प्रक्रिया थालिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतको प्रत्यक्ष निगरानीमा निर्माण हुन लागेको क्षेत्रीय विपद व्यवस्थापन सामग्रीको गोदाम घरको ठेक्का तोडेर निर्माण व्यवसायलाई कालो सूचीमा राखी कारवाही गरिएको छ। क्षेत्रीय विपद व्यवस्थापन सामग्रीको गोदाम घर र जिल्ला कारागारको भवन निर्माणका लागि जीएम कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको थियो। करिब एक वर्षमा निर्माण पूरा गर्ने सम्झौतामा उल्लेख थियो। बारम्बार सूचना र पत्राचार गर्दा समेत ठेकेदार कम्पनी सम्पर्कमा नआएपछि कालो सूचीमा राख्न सिफारिस गरिएको शहरी विकास तथा भवन डिभिजन कार्यालय सुर्खेतका प्रमुख थम्बराज श्रेष्ठले बताउनु भएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। नाकाबन्दी खुलेको एक महिना पुग्न लाग्दा समेत उपभोक्ताले सहजै पेट्रोलियम पदार्थ अझै पाउन सकेका छैनन्। राजधानी सहित शहरी क्षेत्रका पेट्रोल पम्पमा उपभोक्ताको लाइन घट्नुको सट्टा झन्झन बढिरहेको छ।
राजधानीका अधिकांश पेट्रोल पम्पमा मध्याह्नदेखि नै तेल भर्ने उपभोक्ताको लाइन रातिसम्म पनि कायम रहने गरेको छ। नेपाल आयल निगमले जति नै तेल बजारमा पठाएको बताए पनि तेल पाउन नसकेको आम उपभोक्ताको भनाइ छ।
हामीलाई त लास्टै बिजोग भइरहेछ सर। अहिलेलाई हामी हेर्नुहोस् सर, लास्टै पीडित भइरहेछ सर होइन। अहिले हामी हेर्नुहोस् तेल नपाएर आज एक हप्ता भइसक्यो सर, गाडी लाइनमा राखेको, तेल पाउँदैन सर, के गर्ने, यस्तो साह्रो साह्रो टेन्सन भइरहेछ सर।
अब हामी चाहिँ नि अब 3 दिन भइसक्यो लाइन बसेको। हिजो पनि यहाँ 3 बजीसम्म लाइन बस्यो। त्योभन्दा पछाडि तेल सक्यो भन्यो, लाइन हटाइदियो होइन। अब आज पनि बिहानदेखिको लाइन बसेको बसै छ। अब यतिखेरसम्म तपाईँको लाइन सरेर यहाँ आइपुग्यो भर्खर। अब अहिले तेल पाउँछ पाउँदैन ठेगान छैन। अब तेल चाहिँ नि एकदम अस्तव्यस्त छ।
अब अहिले यसरी क्युमा छु र अहिले मेरो अफिस स्कुल जानलाई पनि मैले पाएन र यहाँ तेल पनि प्राप्त भएको छैन र तेल यहाँ खोइ पाइएको छ भन्छ, तर सिस्टम राम्रो लाग्यो।
2 दिन 3 दिनको एक दिन लाइन बसेर तेल पाइरहेको छौँ। सुलभ रूपमा तेल पाइएको छैन।
इन्धन वितरणको जिम्मा पाएको नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनले सीमित परिमाणमा आएको तेल समानुपातिक रूपमा वितरण हुन नसक्दा थोरै इन्धन खरिद गर्ने उपभोक्ताले सजिलै तेल पाउन नसकेको बताएको छ। एसोसिएसनले सबै उपभोक्तालाई तेल पुर्याउन अहिलेको वितरण भएको परिमाणलाई दोब्बर पार्न सुझाव दिएको छ।
कोटा चाहिँ अलिक बढाउनुपर्छ। हाम्रो चाहिँ डिमान्ड के छ, अहिले कमसे कम 500 केल जति पेट्रोल दिनुपर्छ, 800 केल डिजेल दियो भने बल्ल यो 5-7 दिनसम्म यो रेगुलर दिन सक्यो भने त्यसले एउटा एक किसिमको चाहिँ केही जनतामा महसुस हुन्छ र अब पाइन्छ भन्ने छ। र अर्को कुरा चाहिँ के छ भने जुन कन्ज्युमरहरूको लागि भनेर बल्क सेल गरिरहेको छ नि, त्यो बल्क सेल के त देख्दाखेरि टोटल सेल्स गरेको देखिन्छ, तर बल्क सेल चाहिँ कसको ठाउँमा गएको छ भन्दा जो सम्भ्रान्त, जसको चाहिँ मतलब किन्न सक्ने क्यापेसिटी, जसको राख्न सक्ने या त्यसको आवश्यकता के हो पुष्टि पनि छैन।
यता नेपाल आयल निगमले भने आपूर्तिमै सुधार नहुँदासम्म समस्या रहिरहने बताएको छ। भारतीय आयल निगमले मागको 70% मात्र तेल दिएको निगमका प्रवक्ता मुकुन्द घिमिरेले जानकारी दिनुभयो। सोमबार निगमले रक्सोलबाट 26 लाख लिटर इन्धन लोड मागेकोमा आइओसीले करिब 16 लाख लिटर इन्धन मात्र दिएको छ। अन्य नाकाबाट पनि भने जति तेल दिन आनाकानी गर्दा माग सम्बोधन गर्न कठिन भएको सरकारी अधिकारीको भनाइ छ।
एउटा जनमानसमा अझै पनि पूर्ण विश्वास नभएको हो कि आपूर्ति चाहिँ फेरि असहज हुन्छ कि भन्ने किसिमको पनि देखिएको छ भने अर्कोतिर चाहिँ हामीले जुन इन्डियन आयल कर्पोरेसनबाट चाहिँ हाम्रो जुन दैनिक माग हो, दैनिक मागको लगभग 70% मात्रै हाम्रो आपूर्ति भइरहेको कारणले गर्दाखेरि पनि यो लाइन पूर्ण रूपमा सहज भइ नसकेको। यस विषयमा हाम्रो इन्डियन आयल कर्पोरेसन बारम्बार छलफल भइरहेछ। छलफल गर्दाखेरि पनि योभन्दा बढी अहिले चाहिँ आइरहेको अवस्था छ।
नेपाल भित्रिएको इन्धनको समानुपातिक वितरण प्रणालीमा सुधार ल्याउन त आवश्यक छँदैछ, त्यसमाथि पनि आपूर्ति बढाउनका लागि आपूर्ति मन्त्रालय मात्र नभई परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयको अग्रसरता पनि आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त, काठमाडौँ।
यता सरकारले अमेरिकी बजारमा तयारी पोसाकको निर्यातका लागि राष्ट्रिय रणनीति बनाउने भएको छ। वाणिज्य मन्त्रालयले आज तयारी पोसाक निर्यात सम्बन्धी निकाय र सरकारवालासँग छलफल गरी आवश्यक रणनीतिको गृह कार्य थालेको हो। मन्त्रालयले आज निर्यातको क्षेत्रमा काम गरेका व्यवसायी, पूर्व प्रशासक लगायतसँग छलफल गरेको छ। छलफलमा उनीहरूले अमेरिकाबाट प्राप्त यस अवसरलाई सदुपयोग गर्न उत्पादकत्व बढाउनेदेखि लिएर ऊर्जाको आपूर्ति लगायतका विषयमा एकीकृत रणनीतिको खाँचो औल्याएका छन्।
हामीले के गर्नुपर्छ भनेर अलिकति मोनिटरिङ गर्दाखेरिमा हामीले विदेशी लगानी भित्राउनुपर्छ। विदेशी लगानी भित्राउनलाई उद्योगपति त कोही त्यसै आएर यहाँ लगाएको होइन। कसैको कुनै चिज 20 रुपियाँ अन्त पाएछ भने त्यसले तँलाई मैले 18 रुपियाँ गरेर दिन्छु भनेर यहाँ भन्न सकियो, त्यो सबै कुरा संरचना गर्न सकियो भने पो बल्ल यहाँ आउँछ, नभए त आउँदैन। त्यो सबैले जानकार भएको कुरा हो, सबैले थाहा भएको कुरा हो।
हामीले के के गर्नुपर्छ, अब कन्ट्रीभित्र गर्नुपर्ने कुरा के, डोमेस्टिकली गर्नुपर्ने कुरा के, त्यसको कम्प्लायन्सको लागि गर्नुपर्ने कुरा के भन्ने एउटा चाहिँ कम्प्रिहेन्सिभ किसिमको चाहिँ प्लान आउनु जरुरी, एक्सन म्याट्रिक्स अथवा त्यो प्लान आउनु जरुरी छ भन्ने मलाई लाग्छ।
उता अमेरिका स्थित नेपाली दूतावासले नयाँ कानूनमा टेकेर अबको 6 महिनाभित्रै नेपाली तयारी पोसाकको पहिलो खेप अमेरिका पुग्ने गरी काम अघि बढाउन नेपालमा समन्वय भइरहेको जनाएको छ।
अथवा नेपालको उत्पादन अमेरिकी बजारमा प्रवेश गराइसक्ने योजनाका साथ अगाडि बढ्ने हाम्रो विचार छ।
निर्यातका लागि आवश्यक निकाय र निजी क्षेत्रको क्षमता विकास सम्बन्धी कार्यक्रमको उपयोगका लागि पनि समयमै प्रक्रिया पूरा गर्नुपर्ने देखिएको पनि राजदूत कार्कीले उल्लेख गर्नुभएको छ।
Trade facilitation and capacity building program for Nepal भन्ने त्यसमा कम्पोनेन्ट छ। त्यसमा चाहिँ नि ब्याङ्कहरूको क्षमता विकास गर्ने, हाम्रो निकासी पैठारी गर्ने निकायहरूको क्षमता विकास गर्ने, नेपाली उद्यमीहरू र उत्पादकहरूको क्षमता विकास गर्ने कम्पोनेन्ट छ। र त्यसमा खास गरी नेपाल अब अमेरिकी बजारमा प्रवेश गर्नलाई तयार छ भनेर राष्ट्रपतिले एउटा घोषणा गर्नुपर्ने एउटा प्रावधान छ यसमा। र त्यसको निम्ति हामीले यथाशीघ्र आफ्नो योजनाहरू तयार गरी सम्बन्धित निकायहरूलाई एक्टिभेट गर्नुपर्ने आवश्यकता छ।
यसअघि नेपाललाई विशेष व्यापार सहुलियत दिन बनेको कानून अमेरिकी राष्ट्रपति बराक ओबामाबाट गत हप्ता स्वीकृत भएको थियो। यो कानूनले नेपालमा बन्ने गलैँचा, टोपी, च्यादर, गलबन्दी र यात्रा सामग्री लगायत 66 प्रकारका सामग्रीमा भन्सार छुट सुविधा उपलब्ध गराउनेछ। अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा कांग्रेस महाधिवेशनदेखि संगीतकार अम्बर गुरुङको स्वास्थ्य उपचारले चर्चा पाए। सुरेश ढकालले ट्वीट गर्नुभएको छ, विद्युत योजनालाई इन्धन संकट रे, इन्धन आयोजनालाई विद्युत संकट, हाम्रो भात भान्सा आयोजनालाई दुवै संकट। त्यस्तै दिपेन्द्र विष्टले ट्विटरमा लेख्नु भएको छ, देशकै ठूलो पार्टीको महाधिवेशन आउँदा आगामी दिनमा पार्टीले लिने सामाजिक आर्थिक मुद्दामा बहस हुनुपर्नेमा दुःखको कुरा कांग्रेसमा कुर्सीको लडाई चल्दैछ। नेपाल भारत सम्बन्धका बारेमा मधु मरासिनीको ट्विटरमा यस्तो टिप्पणी छ, भारतले चीनको भन्दा पनि उच्च दरमा वृद्धि हासिल गरेको भन्दै बजेट पेश गर्यो। हामीलाई त यस्ता कुरामा प्रतिस्पर्धा गर्ने बुद्धि कहिल्यै आएन क्यारे। ट्विटरमा सूर्यराज आचार्य लेख्नुहुन्छ, समस्याको जरो संरचनामा छ, तर हाम्रा नीतिहरू संरचनात्मक भन्दा पनि व्यवस्थापकीय मुद्दामा केन्द्रित छन् अनि 5-5 वर्षमा नयाँ नीतिको खोजी गर्छौं। संगीतकार अम्बर गुरुङ बिरामी हुँदा पनि सरकारले व्यवस्था गरेको बारे लेनिन बन्जाडे फेसबुकमा लेख्नुहुन्छ, शरीरका गहना पुराना भए फेरिन्छन्, तर राष्ट्रका गहना झनै अमूल्य बन्दै जान्छन्। राष्ट्रगानको माला गाँस्ने गहनालाई बचाऊ सरकार, सेभ अमर गुरुङ। विक्रम श्रेष्ठले यो तस्बिर पोस्ट गर्नुभएको छ। सन् 1975मा लमजुङमा लोकसेवा आयोगको परीक्षा दिँदै विद्यार्थीहरू।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। मंसिरमा तोकेको मिति सरेर फागुन 18बाट आयोजना गर्ने भनेको राष्ट्रिय खेलकुद परिषदले प्रतियोगिताको मिति अघिल्लो दिन मात्र सरेको औपचारिक जानकारी गराएको छ। पूर्वाञ्चलका विभिन्न स्थानमा 18 देखि 23 गतेसम्म हुने भनिएको सातौं राष्ट्रिय खेलकुद अर्को निर्णय नभएसम्मका लागि स्थगित भएको परिषदले विज्ञप्ति मार्फत जनाएको छ। हरेक 2 वर्षमा बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने बताए पनि छैटौं राष्ट्रिय प्रतियोगिता आयोजना भएको 4 वर्ष पुग्दा पनि सातौं भने सरेको सरेछ। परिषदले समयमा बजेट निकासा नभएकाले सातौं राष्ट्रिय खेलकुद सरेको जानकारी गराएको छ। यसअघि पनि मंसिर 11 देखि 18 गतेसम्म प्रतियोगिता आयोजना गर्ने भनेर मिति घोषणा गर्दा अन्तिम समयमा मिति सारेको थियो। सातौंको खेलकुद सर्नुको कारण बजेट अभाव हुनुका साथै दक्षिण एसियाली खेलकुदमा सहभागिता गर्नु परेको परिषदको बुझाइ छ। सातौंका लागि राष्ट्रिय खेलकुद परिषदले 23 करोड रुपियाँ बजेट माग गरे पनि अहिलेसम्म रकम निकासा हुन सकेको छैन, जसका कारण फेरि एकपटक प्रतियोगिताको मिति सर्नाले यसको आयोजना हुने वा नहुने भन्ने झन अन्यल थपिएको छ।
म आएकै पहिलो बैठकबाटै बजेट माग गरे हो। त्यसले गर्दा एउटा यसमा राष्ट्रिय खेलकुद परिषदको कुनै कमी छैन। हिजोको राष्ट्रिय ढिलाउनुमा पनि हाम्रो कुनै दोष छैन र अहिलेको सातौँ राष्ट्रिय खेलकुदको बजेट ढिलाउनुमा पनि हाम्रो कुनै दोष छैन। हामी त ठुलो इच्छाशक्ति साथ बजेट आइदिएदेखि हाम्रो पूर्वाधार तयार गरेर हामी त प्रतियोगिता गर्छौँ भन्ने लागेका हौँ। हाम्रोभन्दा माथिल्लो निकायले पनि पहल गर्नु पर्यो, सरकारले पनि समयमा बजेट दिनु पर्यो।
सातौंका लागि 36 खेलको सहभागिता हुने पक्का भइसकेको छ भने कतिपय खेलले खेलाडी छनौट पनि गरिसकेका छन्। प्रतियोगिताको मिति घोषणा गर्ने तर पूर्वाधार निर्माण र बजेट निकासा गर्न पहल नगर्ने प्रवृत्ति नेपाली खेलकुदमा नौलो भने होइन। यसअघि पनि छैटौं राष्ट्रिय खेलकुदको आयोजना बारम्बार मिति सर्नाले अन्तिम समयमा भएको थियो। अब सातौंको आयोजनाको मिति कहिले पूरा हुने हो त्यो भने प्रश्नको विषय बनेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई प्राविधिक सेवा दिन कल सेन्टर स्थापना गर्नुलाई के भन्नुहुन्छ? ए राम्रो काम, बी प्रचारमुखी, सी दिगो बनाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राम्रो काममा 8%, प्रचारमुखीमा 19%, सी दिगो बनाउमा 73%। अब जनमतमा आजको प्रश्न।
जनमत।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको सूचना राखेपले अन्तिम समयमा दिनुलाई के भन्ने? ए गैर जिम्मेवारी, बी काम कम कुरा बढी, सी खेलकुद प्रतिको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। पोखरा 11लाई पेनाल्टी सुटआउटमा हराउँदै विभागीय टिम सशस्त्र प्रहरी बल धरानमा जारी बुढासुब्बा गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा सशस्त्रले पोखरालाई पेनाल्टीमा 4-5-4 स्कोरले हरायो। त्यसो त निर्धारित 90 मिनेटमा पोखराले एक गोलको अग्रता जोगाउन सकेन। खेलको 24औं मिनेटमा सशस्त्रका खेलाडीले डिबक्समा फल गरेपछि पाएको पेनाल्टीलाई राकेश गुरुङले गोल गर्दै पोखरालाई अग्रता दिलाएका थिए, तर सो अग्रता धेरै बेर टिक्न सकेन। 33औं मिनेटमा सुदीप सिक्राकारको क्रसमा गणेश लावतीले हेड मार्फत गोल गर्दै सशस्त्रलाई बराबरीमा पुर्याए। त्यसपछि पोखराले सशस्त्रलाई दबाब दिए पनि गोल गर्न सकेन। निर्धारित 90 मिनेट एक एक गोलको बराबरीमा सकिएपछि खेल सोझै पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा सशस्त्रले 5 गोल गर्दा पोखराले 4 गोल मात्र गर्न सक्यो। अब सेमी फाइनलमा सशस्त्रले बलियो प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि भारतको शेर क्लब कालिम्पोङ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। विकट पहाडी जिल्ला बझाङ सुविधाका हिसाबले जति पछाडि रहेको छ त्यति नै खेल स्तरमा पनि पछि नै छ। बझाङको खेलकुद विकास समितिमा 11 खेलका प्रशिक्षकको दरबन्दी भए पनि कुनै पनि खेलका प्रशिक्षक छैनन्, जसका कारण सिनियर खेलाडीले नै नयाँ खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्।
बझाङमा खेल प्रशिक्षक नहुँदा सोचे अनुरूप खेलाडी उत्पादन हुन सकेका छैनन्। उत्पादन भएका खेलाडी पनि राष्ट्रिय टिममा स्थान बनाउन सकल। Football, handball, table tennis, cricket, badminton, kabaddi र उसुका खेलका प्रशिक्षकको दरबन्दी रहे पनि प्रशिक्षक भने कुनै पनि खेलको छैन। प्रशिक्षक नहुँदा नरेश जोशीले फुटबल, श्यामप्रसाद जोशीले भलिबल, गोविन्द सिंहले करातेको प्रशिक्षण दिइरहेका छन्। उनीहरू खेलकुद विकास समितिका भोलिन्टियर प्रशिक्षक हुन्। बझाङमा खेल मैदान नहुँदा पनि खेलाडी झनै मर्कामा परेका छन्। विमानस्थललाई खेल मैदानको रूपमा परिणत गरेका छन्।
अब यहाँ जुन खेलाडीहरू यहाँ उत्पादन भए पनि उनीहरूले खेल्ने जुन ग्राउन्ड छ, हाम्रो प्रमुख समस्या भनेको खेल मैदानको हो। हामी विगत 10-12 वर्ष भइसक्यो यो विमानस्थलमै आश्रित हुनु परेको छ।
प्रशिक्षकको दरबन्दी अनुसार प्रशिक्षक पठाउन केन्द्रमा पटक पटक पत्राचार गर्दा पनि सुनवाई नभएको खेलकुद विकास समितिको आरोप रहेको छ।
खेल मैदान पनि नभएको अवस्था, खेल प्रशिक्षक पनि नभएको अवस्थामा म एउटा शिक्षकले गेम खेलाउँदाखेरि अप्ठ्यारो भइरहेको बेलामा नेपाल सरकारले खेलको लागि बझाङ जिल्लामा खेल प्रशिक्षकको व्यवस्था गरिदिनु पर्यो।
हामीले जुन खेलको प्रशिक्षक पाउनु पर्ने हो त्यो अहिलेसम्म क्षेत्रदेखि लिएर राष्ट्रिय खेलकुद परिषदमा हामीले धेरै पत्राचार गरेर फोन गरेर पनि बझाङ जिल्लालाई अलि पहाडी जिल्ला भएर हो या के भएर हो अलि चाहिँ राम्रो हिसाबले चाहिँ नहेरेको अवस्था पनि छ।
देशमा एउटा पनि कबड हल नभएको स्थान मध्ये बझाङ पनि रहेको छ। यति मात्र होइन, बझाङमा पूर्वाधार बनाउन खेलकुदका नाममा यति मात्र होइन, बझाङमा पूर्वाधार बनाउन खेलकुदका नाममा कुनै पनि सरकारी जग्गा रहेको छैन। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
विराटनगरमा जारी कन्दौवा गोल्ड कपको उपाधिका लागि रूपन्देही 11 र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुने भएको छ। विराट चोकमा आज भएको खेलमा मोरङ पथरी 11लाई 3-0 गोल अन्तरले हराउँदै रूपन्देही 11ले सशस्त्रसँगको उपाधि भिडन्त पक्का पार्यो। रूपन्देहीको जितमा विदेशी खेलाडी भिक्टरले 2 गोल गरे। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 46औं मिनेटमा सेगुनले गोल गर्दै रूपन्देहीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 58 र 61औं मिनेटमा भिक्टरले गोल गर्दै रूपन्देहीलाई 3-0 को जित दिलाए। फाइनल खेल बुधबार हुनेछ। विभागीय टिम नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी राजधानीमा जारी रुसलान कप क्रिकेट प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल पुलिसले एसएस इभेन्ट्सलाई 8 विकेटले हराउँदै क्वार्टर फाइनलको यात्रा पक्का पार्यो। टस र ब्याटिङको निम्तो पाएको एसएस इभेन्ट्स 17 ओभर 3 बलमा मात्र 67 रनमा रोकियो। उसका लागि सुमन उदयले सर्वाधिक 19 रन बनाउँदा बाँकी खेलाडी सस्तैमा पेभिलियन फर्किए। एसएस इभेन्ट्सलाई सस्तोमा रोक्ने क्रममा मन्जित श्रेष्ठले 4 विकेट लिए। जवाफमा पुलिसले 12 ओभर 2 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाले 31 तथा अमृत श्रेष्ठले 26 रनको योगदान गरे। यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पीसी फाइटर्सलाई 110 रनको भारी अन्तरले हरायो। टस आएर पहिले ब्याटिङको निम्तो पाएको आर्मीले 20 ओभरमा 5 विकेट गुमाउँदै 165 रन बनाएको थियो। आर्मीका लागि शरद भेसवाकरले 55 तथा राजेश पुलामीले 33 रन बनाए। यस्तै अनिल मण्डलले 29 रन तथा विनोद भण्डारीले 17 रन थपे। जवाफमा पीसी फाइटर्स 16 ओभर 2 बलमा 55 रनमा अल आउट भयो। उसका सुमित धोज चन्दले 16 रन बनाउनु बाहेक बाँकी खेलाडी धेरै बेर क्रिजमा टिक्न सकेनन्। पीसी फाइटर्सलाई कम स्कोरमा रोक्न विक्रम सोबले 4 विकेट लिए। प्रतियोगिता अन्तर्गत भोलिदेखि क्वार्टर फाइनलका खेल सुरु हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। 1997 सालदेखि 2046 सालसम्म विभिन्न पत्र पत्रिकामा प्रकाशित कार्टुनहरूको प्रदर्शनी राजधानीमा भइरहेको छ। नेपाल कार्टुनिस्ट क्लबको पहलमा बौद्ध टुसार स्थित तारागाउँ संग्रहालयमा प्रदर्शनी जारी छ। प्रदर्शनीमा शशि शाह, दुर्गा बराल बादशाह, रमेशनाथ पाण्डे, मोदनाथ प्रसुत लगायत 49 जना कलाकारका कार्टुनहरू रहेका छन्, जसमा व्यङ्ग्य चित्र बनाएकै कारण तत्कालीन राणा शासनले सर्वस्वसहित 18 वर्षको जेल सजाय दिएका चन्द्रमान सिंह बास्केको विक्रम सम्वत 1997 सालमा प्रकाशित कार्टुन समेत राखिएको छ। राणा शासनदेखि कांग्रेस पञ्चायत व्यवस्थाका विसंगति विरुद्धका राजनीतिक र सामाजिक विषयमा गरिएको व्यङ्ग्य प्रदर्शनीमा राखिएका छन्, जसको जाँदा जाँदैमा प्रदर्शनीमा राखिएका तिनै कार्टुन चित्रका केही झलकहरू। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।